अधुरो काम त धेरै छ। हेर्नुहोस्, अब यो सरकार आयो, अब जुन प्रकारले हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको अगुवाईमा, उहाँको निर्देशनमा काम भएको छ यहाँ र त्यो कामहरू त अब स्याङ्सन पनि भएको छ, तर त्यो इन्कम्प्लिट छ। अब तपाईँको भनौँ न फुट ओभर ब्रिजेसहरू हाम्रो 5वटा स्याङ्सन भएको थियो, त्यसमा एउटा मात्रै कम्प्लिट भयो, अनदर 4 is remaining है। त्यस्तै प्रकारले अब पूर्वाधारहरू छ, जस्तो कि मिनी सेक्रेटरीहरू आयो, त्यो जस्ट सुरुवात भएको छ, कम्प्लिट भएको छैन। अरू धेरै फुटपाथहरू छ, झोडाहरू छ, अब एन नम्बर अफ कामहरू छ। त्यो कम्प्लिट गर्नुको लागि म सोच्दैछु र नेक्स्टमा मैले मौका पाएँ भने चाहिँ म फेरि त्यो पूर्ण रूपले त्यो कम्प्लिट गरेर जुन हाम्रो जनता जनार्दनको सुविधाको लागि, उनीहरूको जति खाँचोको लागि उहाँलाई समर्पित गर्नेछु। यहाँ त यसो नि अब एउटा क्राउडेड एरिया हो। क्राउडेड एरियामा अब हामीले just conventional type just footpath मात्र बनायो, के बनायो, that is not adequate. अब त्यहाँ थुप्रो छ हामीहरू गर्नुपर्ने। अब बुढाबुढी छ, बिचराहरू हिँड्नु सक्दैन, जस्तो कि पानी हाउस एरिया है, भिरालो एरियाहरू छ, जो तपाईँ ठाउँ ठाउँमा हेर्नुहोस्, तल 6 माइलतिर, स्यारीतिर हेर्नुहोस्, हारिथाङतिर हेर्नुहोस्, त्यहाँ कस्तो छ। अब त्यहाँ बाटो पनि पुग्दैन because of built up area, बेसी बिल्डिङ हो। त्यसले गर्दा मैले चाहिँ सोचेको एटलिस्ट सर्टन एमिनिटिज जसले चाहिँ बुढाबुढीलाई, नानीहरूलाई है र बिमारीहरूलाई है सही प्रकारले हिँडाउन सक्छ, हिँड्नु सक्छ विदाउट एनी इन्कन्भिनियन्स, त्यसको लागि सोचेको, जसमा हामीले सोच्यौँ say from one step to another step हामीले एउटा एस्कलेटर लगाइदियो, साइड साइडमा ऱ्याम्प पनि लगाइदियो होइन, र त्यसलाई गर्दै गर्दै माथि रोड साइडमा ल्याइदियो। रोड साइडमा ल्याएपछि अब अहिले पार्किङको बहुत प्रब्लम छ। एउटा मल्टी पार्किङ कम्प्लेक्स या पार्किङ प्लाजा खोलेर त्यहाँ सबैले त्यहाँ गाडी पार्क गरेर safely they can go home and without any fear हो, उनीहरूलाई डर पनि हुँदैन, एउटा सेफली पार्क पनि हुन्छ त्यहाँ र जाँदा पनि without any inconvenience they can go down and walk up है, come up without much problem हो। त्यो कुराहरू छ। अरू त्यो मात्र होइन, फेरि पानीको अलिकति कुराहरू मिलाउनुपर्छ। पानीको अब जस्तो कि हामीले हेरिरहेको छौँ because of global warming sources पनि डिप्लिट भइरहेको छ, प्लस पपुलेसन पुरा बढिरहेको छ है, र construction of lot many houses are coming up, र त्यसले गर्दा त्यो सप्लाईभन्दा डिमान्डको बेसी निड भएको यहाँ देखिँदैछ। र त्यो कुरा त्यो जुन चाहिँ ग्याप छ त्यहाँ त्यो मिटअप गर्नुको लागि otherwise we have to tap new sources है, वाटर सोर्सेस, या भएन भने रेन वाटर हार्भेस्टिङ गरेर कसलाई कसरी यसबाट सुविधा पुऱ्याउनु पऱ्यो। There lot of things which needs to be improvise. त्यो कन्भेन्सनल मेथडमा हुँदैन, we have to think in new terms र न्यू बुद्धि लगाएर जुन अब अहिले जनता जनार्दनको सुविधाको लागि चाहिएको कुराहरू त्यसमा गर्नुपर्छ। र अब हामी त खालि फुटपाथ हेर्छौँ है, पानी हेर्छौँ, यो हेर्छौँ, that is not adequate. अब बत्ती पनि हेर्नुहोस्, अब बत्ती एराटिक छ, but we have like constant supply of solar है, सोलर एनर्जी छ। सोलर एनर्जीलाई पनि ट्याप गरेर कसरी हामीले डेडिकेटेड सप्लाई हामीले दिन सक्छौँ त्यसमा हामीहरू छ। र इन बिट्विन जति ग्याप हुन्छ, when it is foggy dull something like that, त्यति बेला सनसाइन हुँदैन, त्यति बेला जुन चाहिँ अर्को छ नोमिनल जुन चाहिँ हाम्रो युजुअल इलेक्ट्रिसिटी, त्यसलाई कसरी रियुज गर्नु हो, त्यस कुरामा we'll have to rethink. Because अब अहिलेको दिनमा now everything is based on artificial intelligence, so we'll have to make full use of that. र कसरी गर्छ, we have to get the best technology, make use of that so that we can serve the people in the right earnest and in right modesty. पहिलाको हेरी म जब उठेँ, that was in 1919मा मलाई अलिक खमियामै परेको थियो, कारण अब बहुत माने डिफ्रेन्सेस थियो है। अब I mean in numbers there were differences, मैले क्वाइट कम्पिटेटिभ थियो। अब मैले जितेँ भने जस्ट 435 नम्बर्सले मात्रै जितेको मैले, बेसी पनि होइन। तर अहिले म जाँदाखेरि जुन हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले काम गर्नुभएको छ, त्यसले प्रभाव परेर होला र कामहरू देखेर होला, the people are coming in multiples. अब एकदमै हेभी जुन चाहिँ छ उनीहरूको exodus from other party to our party is massive. र म हिँड्दै गर्दा म देख्छु, क्यानभेसिङ गर्दा है, they are in number, they are hordes of them है, पुरा आउँछ उनीहरू र मलाई खुसी लाग्छ र उनीहरू पनि खुसी छन् र they are giving the commitment. मलाई त्यस्तो थिएन पहिला, कमिटमेन्ट दिँदैछ उनीहरूले, अब योपालि चाहिँ पुरै तपाईँलाई जिताउने, तपाईँको कामले हामीले तपाईँलाई जिताउने भन्छ र they are impressed with the work, nothing else but with the work. Opponent त यसो नै, it is a democracy and in democratic सेटअपमा everyone has a right to fight, everyone has a right to represent. त्यो उनीहरूको that is the right नै हो है।
र त्यसले गर्दाखेरि त्यसमा मलाई के भन्छ, म त्यो उहाँ पनि गर्दैछ, अब प्रयास गर्दैछ। अब for them it may take time, because उहाँले अब अहिले बोल्छ मात्रै उहाँले, होइन, they give only promises, but मैले त प्रमिसेस दिएको फुलफिल पनि गरेको छु। र ultimately what will speak is the work. As the इङ्ग्लिसमा भन्छ नि, action speaks louder than words. The words will be अब what, that won't have much meaning, but the works and the action taken, I think that has much meaning and that will help in this election जस्तो लाग्छ मलाई। म उहाँलाई त्यही भन्नु छु, तपाईँ अब जागरुक हुनुहोस् है, तपाईँले हेर्नुहोस् तादोङमा के भएको थियो, के भएको थिएन है। यो 5 वर्षको अवधिमा जहाँ कि हामीले 3 वर्ष मात्रै काम गर्नु पायौँ, 1.5 वर्ष कोभिडले नाश गरिदियो है, 5-6 महिना अब प्रकृति प्रकोपले गर्दा, अरू अरू अडचनले गर्दा है हामीले काम गर्नु पाएनौँ। 3 वर्षमा पनि कतिको काम भयो, तपाईँ यसरी अनुमान लाउनुहोस् है, त्यसलाई अब कम्पेयर गर्नुहोस् र कसरी हुँदो रहेछ, कुन प्रकारले मैले सेवा गर्नु सक्छु कि सक्दिनँ, तपाईँले मनमा राखेर जाँचेर तपाईँले सही निर्णय लिनुहोस्। कारण तपाईँले सही क्यान्डिडेट चुनाव गर्नुभयो भने तपाईँलाई सही प्रकारले देखरेख हुनेछ। र जुन सेवाको हेतुले जो हामीहरू आएको छ, र स्पेसली म चाहिँ तपाईँले देख्नुभयो एउटा सेवाको हेतुले आएको छु र सेवाकै नजरले म यो काम उठाउनेछु, गर्नेछु र सबैलाई एकै नजरमा हेरेर है, को कताको के कसो म हेर्दिनँ, मेरो कन्स्टिट्युन्सीमा भएको सबैलाई सही नजरमा सही प्रकारले हेरेर उनीहरूको जति प्रब्लम्सहरू छ त्यो म रिजल्भ गर्ने प्रयास गर्छु।